हेलो एन्ड नमस्ते guys, welcome to my video। अनि अहिले चाहिँ म मामा घर आएको छु नि त। अनि त्यसपछि म चाहिँ बिहान बिहानै जुरुको उठेर यताउता हेरिरहेको थिएँ। अनि त्यसपछि माइजूहरू उता काम गर्दै हुनुहुँदो रहेछ। अनि उता दादाले चाहिँ मलाई आइज न चिया खान भनेर बोलाउनु भयो। अनि म चाहिँ चिया खान भनेर गएँ। अनि चिया घाम हेर्दै मैले चिया सिया खाएपछि चाहिँ म चाहिँ अनि ब्रुस गर्न लागेँ। अनि ब्रुस गरिसकेपछि चाहिँ मेरो काम थियो हरियन जानुपर्ने। अनि म चाहिँ ब्रुस गरेपछि चाहिँ म हरियन जानलाई रेडी भएँ। अनि म चाहिँ निक्लेँ हरियनको लागि। म र दादा चाहिँ गफ गर्दै गफ गर्दै अनि बाटोमा चाहिँ मलाई पेट्रोल हाल्नु पनि थियो। अनि त्यसपछि हामी दाजुभाइ चाहिँ गएर पेट्रोल पनि हाल्यौँ। पेट्रोल सेट्रोल हालेर अनि त्यसपछि मेरो बाइकको अलिकति काम पनि गराउनु पनि थियो। अनि अगाडिको जाली पनि झरेको थियो, त्यो जाली पनि मिलाएर अनि हामीले चाहिँ आफ्नो के काम थियो त्यो काम सब सकाएर अनि हामी चाहिँ फेरि मामा घरतिर आयौँ। अनि मामा घरमा आएपछि चाहिँ मैले फेरि यो क्यामेरा भेटेको कि पुरानो जमानाको क्यामेरा रहेछ यो चाहिँ। अनि हाम्रो मम्मीसँग त फेरि अहिले आइफोन छ क्या। अनि मम्मीले चाहिँ हेर मेरो भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि यता दिदीले चाहिँ चटपटे लिएर आउनु भएको थियो। अनि त्यो चटपटेलाई चाहिँ अलिकति डिफ्रेन्ट बनाएर खाइदिउँ न त, आज कति चटपटे मात्रै खानु पऱ्यो भनेर भन्नुभएको थियो। अनि त्यसपछि हामीले त्यसमा चाउचाउ, त्यसपछि काँक्रोहरू हालेर चिप्स सिप्स हालेर चाहिँ हामीले अलिकति डिफ्रेन्ट बनाएको थियौँ। अनि दिदीले चाहिँ मजाले घोलघाल पार्दै हुनुहुन्थ्यो। अनि दिदीले घोलघाल पारेपछि चाहिँ आज चाहिँ हाम्रो चटपटे मेकर फेरि दिदी हुनुहुन्थ्यो। अनि ला नि त कस्तो छ भनेर खा भन्नुभयो दिदीले। अनि मैले चाहिँ अनि टेस्ट गरेँ, मिठो मिठै भएको थियो टेस्ट गर्दाखेरि चाहिँ। अनि दिदीले सबैलाई जनालाई चाहिँ भाग लगाइदिनु भयो। अनि हामी सबैजना माइजू, म, दिदी बसेर चाहिँ हामीले अनि चाहिँ चटपटे सटपटे खायौँ। अनि एकछिनपछि मैले भाइलाई चाहिँ चटपटे खाएपछि जा नि त बाबु लिएर आइज नि त, कोक लिएर आइज नि त भनेको थिएँ। अनि त्यसपछि भाइ त कुदेर गएर कोक पो लिएर आउँदो रहेछ। अनि मैले चाहिँ नि त्यसलाई यत्तिकै जिस्केर मात्रै भनेको थिएँ, त्यो त सिधै गएर कोक पनि पो लिएर आएछ कि भनेर। ल गाइज, हामी चाहिँ अब खेत जान लागेको। यो पनि हाम्रो खेत हो, यो पनि हाम्रो खेत हो। अब उता अब तल्लो बारी पनि हाम्रो खेतहरू छ त्यहाँ। ल हामी चाहिँ बारी पनि आइसक्यौँ। यो यहाँदेखि लिएर सबै यतापट्टिको यतापट्टिको सबै हाम्रो बारी हो। उता अगाडिको पनि छ, उता पनि छ हाम्रो बारी चाहिँ। त्यो चाहिँ हाम्रो तल्लो बारी भन्छौँ हामीले चाहिँ। हाम्रो धन्न मकै चाहिँ लडेको रहेछ हावाले, हावा र के अरे असिनाले अलिअलि चाहिँ लडाएर रहेछन्। हामीले चाहिँ लडेको मकैहरू काटेर एकछिन बस्दै थियौँ। अनि त्यसपछि मामाले चाहिँ उतातिर घारे घारे बसेको छ भान्जा भन्नुभएको थियो। अनि त्यसपछि म र मामा चाहिँ घारे हेर्न गयौँ। अनि हामीले चाहिँ काटेको त्यो लडेको मकैहरू बोकेर चाहिँ हामी घर आएको थियौँ। अनि मामाले चाहिँ मस्त लगाएर चाहिँ लोकल कुखुरा बनाउनु भएको रहेछ मजाले। अनि त्यसपछि आज चाहिँ हामी लोकल कुखुरा खानुपर्छ है भान्जा भनेर भन्नुभएको थियो मामाले। अनि माइजूले चाहिँ यतातिर खानासाना सबै कुरा रेडी गरिसक्नु भएको थियो। अनि हाम्रो खाना खाने बेला पनि भइसकेको थियो, अलिक ढिलै ढिलै भइसकेको थियो। अनि म चाहिँ आज दब्बाएर हान्छु भनेर बसिरहेको थिएँ, किनकि आज लोकल कुखुरा उयो पाएको। अनि माइजूले चाहिँ मासु अचार दाल दिनुभएको थियो मलाई चाहिँ। अनि आजको लागि यति नै। Thank you for watching guys। मासु चाहिँ मिठो थियो है।